Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 4 डिस्कस गर्दैछौँ। क्वेसनमा छ, a cylindrical slab of 70 mm as diameter and 40 mm thickness is surrounded by a frustum of square pyramid of base side 50 mm and top base side 25 mm and height 40 mm। क्वेसनले के भनेछ भने एउटा सिलिन्ड्रिकल स्ल्याब छ अथवा एउटा सिलिन्डर छ अफ 70 mm as diameter, त्यो सिलिन्डरको डायमिटर चाहिँ 70 mm छ र थिकनेस 40 mm छ, मतलब सिलिन्डरको हाइट चाहिँ 40 mm छ, डायमिटर 70 mm छ। Is surrounded by a frustum of square pyramid. त्यो सिलिन्डरमाथि एउटा स्क्वायर पिरामिड राखेको छ जसको बेसको साइड लेन्थ चाहिँ 50 mm छ अनि टप बेस साइडको साइड लेन्थ चाहिँ 25 mm छ अनि त्यो जुन पिरामिड छ त्यसको हाइट छ 40 mm। The axis of the two solids are on a common straight line भनेको सिलिन्डरको एक्सिस स्क्वायर पिरामिडको एक्सिस एउटै सिंगल स्ट्रेट लाइनमा पर्छ अरे। त्यसपछि a sphere of diameter 40 mm is centrally placed on the top of the frustum. हाम्रो सिलिन्डरमाथि पिरामिड छ, त्यसको माथि चाहिँ एउटा स्फेयर राख्यौं 40 mm डायमिटर भएको, is centrally placed भनेको यसको पनि एक्सिस त्यही नै हो। सिलिन्डरको, पिरामिडको र यो जुन हाम्रो स्फेयर छ यो तिनटैको एक्सिस, भर्टिकल एक्सिस के हो त सेम हो। Draw the isometric view of the solid. हामीले आइसोमेट्रिक ड्रइङ ड्र गर्नु पर्यो। सबभन्दा पहिले हामीले के गर्नु पर्यो त सिलिन्डर ड्र गर्नु पर्यो, सिलिन्डरको बेस ड्र गर्नु पर्यो। सिलिन्डरको बेसको डायमिटर कति छ त? हुन सिलिन्डरको बेस र अप्पर डायमिटर दुइटै बराबर नै हुन्छ। सो 70 mm डायमिटर छ। सो हामी के गर्छौँ त 70 बाई 70 को एउटा स्क्वायर ड्र गर्छौँ। त्यसपछि यसलाई हामी बाइसेक्ट गर्छौँ। बाइसेक्ट कसरी गर्यौँ भने यो कर्नरबाट 35 mm डिस्टेन्समा गएर यो लाइन ड्र गर्यौँ, यो लाइनसँग प्यारलल। सिमिलरली यो कर्नरबाट 35 mm डिस्टेन्समा गएर यो लाइन ड्र गर्यौँ, यो लाइनसँग प्यारलल। अब डायगोनल्सहरू जोइन गर्छौँ। त्यसपछि हाम्रो यो सर्टेस्ट डायगोनललाई युज गर्छौँ। हामी यो पोइन्टदेखि यहाँसम्म जोड्छौँ, फेरि यो पोइन्टदेखि यहाँसम्म जोड्छौँ। सिमिलरली यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। हाम्रो इलिप्स बाई फोर सेन्टर मेथडबाट चारवटा सेन्टर आइसक्यो, एउटा, दुईवटा, तीनवटा, चारवटा। अब हामी के गर्छौँ भने सिलिन्ड्रिकल स्ल्याबको तल्लो फेस बनाउँछौँ, तर यो जुन होरिजेन्टल लाइन छ योभन्दा पछाडिको भाग हामी ड्र गर्दैनौँ किनकि त्यो हामी देख्न सक्दैनौँ। सो हामी यो लाइनभन्दा यतातिरको पोर्सन मात्र ड्र गर्छौँ। सो ड्र गरौँ। सबभन्दा पहिला कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ, आर्क ड्र गरिहाल्छौँ। फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ, आर्क ड्र गर्छौँ यहाँसम्म। फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिएर आर्क ड्र गरिहाल्छौँ। हामीले यो लाइनभन्दा तलतिर मात्र ड्र गऱ्यौँ, पछाडि ड्र गरेनौँ किनकि काम छैन त्यसको। हामीले सिलिन्ड्रिकलको तल्लो फेस ड्र गऱ्यौँ। अब अप्पर फेसतिर लागौँ। अप्पर फेसको लागि हामीले के गर्नु पर्यो त यसको थिकनेस कति छ अथवा यसको हाइट कति छ त 40 mm। त्यसैले यो लेभलभन्दा 40 mm माथि गएर यस्तै खालको कर्भ ड्र गर्नु पर्यो। सो हामी के गर्छौँ त यो सेन्टरलाई पनि 40 mm माथि लान्छौँ। कर्भको स्टार्टिङ र कर्भको इन्डिङ भनेको हामी अहिले यो कर्भ ड्र गर्न खोजिरहेछौँ माथि। सो यसलाई पनि 40 mm माथि, यसलाई पनि 40 mm माथि हामी ट्रान्सफर गर्छौँ। यो लाइन्सहरू के हो त हाम्रो सबै कन्स्ट्रक्सन लाइनहरू हो। यो डार्क लाइन बाहेक सबै कन्स्ट्रक्सन लाइन। त्यसपछि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क ड्र गरिहाल्छौँ। हामीले अप्पर फेसमा पनि कम्प्लिटली इलिप्स ड्र गरेनौँ किनकि पछाडिको पोर्सन देखिँदैन। अब हामीले के भनेछ भने यो सिलिन्ड्रिकल स्ल्याबको माथि के छ भन्दाखेरि स्क्वायर पिरामिड छ जसको बेसको साइडको लेन्थ छ 50 mm। सो हामी के गर्छौँ भने यो सिलिन्डरको हाइट कति छ त 40 mm। सो सेन्टरबाट 40 mm माथि कतै मार्क गर्छौँ यतातिर अनि त्यहाँबाट एउटा लाइन ड्र गर्छौँ, कन्स्ट्रक्सन लाइन। यो लाइन भनेको हाम्रो यो लाइनसँग प्यारलल हो। अनि यो पोइन्ट हुँदै एउटा यस्तो खालको लाइन ड्र गर्छौँ। यो लाइन हाम्रो कतिरो लेन्थको हो भन्दाखेरि 25, फेरि यता पनि 25 भनेको यो टोटल 50। यो 50 कसको लाइन हो भन्दाखेरि स्क्वायर पिरामिडको बेसको एउटा साइडको लेन्थ हो। त्यसपछि यतातिर पनि हामी लाइन ड्र गर्छौँ 50 mm लेन्थ भएको। त्यसपछि यहाँदेखि माथिसम्म जोडिदिन्छौँ, यहाँदेखि माथिसम्म जोडिदिन्छौँ। त्यसपछि यो जुन कर्भ हामीले इन्कम्प्लिट अघि छोडेको थियौँ त्यसलाई कम्प्लिट गर्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो त हाम्रो यतातिर जुन यो कर्भ बनाउनु पर्छ भनेको यतातिरको कर्भलाई हामी ट्रान्सफर गर्न खोजिरहेछौँ माथितिर, जुन कर्भ अहिले हामीले ड्र गरेको छैनौँ। अब हामीले के गर्नु पर्यो भने यतातिरको जुन यो कर्भ हामीले रिमेनिङ छोडेको थियौँ लेफ्ट साइडमा पनि राइट साइडमा पनि त्यसलाई कम्प्लिट गर्छौँ। त्यसको लागि यहाँ हेरौँ त हामीले यो कर्भलाई नै माथि ट्रान्सफर गर्न खोजेको। सो यो कर्भ ड्र गर्नलाई कसको मद्दत लियौँ त यो सेन्टर अनि यसको मद्दत लियौँ। अब हामीले अघिको जुन यो कर्भ इन्कम्प्लिट छोडेको थियौँ राइट साइडमा पनि र लेफ्ट साइडमा पनि यसलाई कम्प्लिट गर्न खोज्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भने यही कर्भलाई माथि ट्रान्सफर गर्नु पर्यो। त्यसको लागि हामीले यो सेन्टरलाई युज गरेको थियौँ। सो यो सेन्टरलाई 40 mm माथि लगाउँ। अनि हामी के गर्छौँ भने कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क ड्र गरिदिन्छौँ। सिमिलरली यता पनि यो सेन्टरलाई 40 mm माथि लान्छौँ।
अनि यो पोइन्टमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क ड्र गरिहाल्छौँ। सो हाम्रो यो जुन बेसमा सिलिन्डर थियो त्यो कम्प्लिट भइसक्यो। अब यो जुन बेस छ त्यो बेस पनि यतातिर पछाडितिर देखाउनु परेन। यो जुन कर्भ हामीले यहाँदेखि यहाँसम्म रिप्रेजेन्ट गर्यौँ योभन्दा पछाडिको पार्ट हामी देख्दैनौँ। सिमिलरली अप्पर फेस जुन छ त्यसको पनि यति पोर्सन मात्र देख्छौँ, यसलाई कम्प्लिट यसरी हामी गर्न सक्दैनौँ किनकि त्यो पोर्सन देख्दैनौँ। त्यसपछि अब यो जुन अप्पर सर्कुलर फेस छ अथवा इलिप्स छ त्यसमा के पर्छ हाम्रो भन्दाखेरि स्क्वायर पिरामिडको बेस पर्छ जसको साइड लेन्थ 50 छ। सो दुईटा लाइन त हामीले ड्र गरिसक्यौँ, रिमेनिङ दुईटा लाइन पनि ड्र गरौँ। सो हाम्रो यो के भयो त बेस भयो। अब हामी यो स्क्वायर पिरामिडको टप बेस साइड ड्र गर्छौँ। त्यसको साइड लेन्थ कति छ 25 mm अनि हाइट कति छ 40 mm। सो अब हेरौँ त हाम्रो यो सेन्टरमा बसेर यो यसरी स्क्वायर ड्र गरियो 50 बाई 50 को। अब हामी यो सेन्टरभन्दा 40 mm माथि जान्छौँ किनकि हाइट कति छ त 40 छ। सो यहाँबाट 40 mm माथि जाउँ। त्यसैले हामीले एउटा अर्को रातो कलरको कन्स्ट्रक्सन लाइन ड्र गर्यौँ अनि यो अब सेन्टर भयो माथिमा जुन यहाँ हामी 25 बाई 25 को स्क्वायर ड्र गर्छौँ त्यसको लागि, किनकि टप बेस साइड कति छ त 25 mm। सो यहाँबाट एउटा लाइन ड्र गर्छौँ, यसको लेन्थ कति भन्दाखेरि 12.5 mm र यो लाइन हाम्रो यो लाइनसँग प्यारलल छ। त्यसपछि यहाँबाट 12.5 mm यता, यहाँबाट 12.5 यता। सो टोटल कति भयो त 25। फेरि यताबाट पनि 25, फेरि यसलाई कम्प्लिट गरिदिउँ, यो 25 बाई 25 को स्क्वायर भयो। त्यसपछि हामी के गर्न सक्छौँ भने यो कर्नरदेखि यो कर्नर जोड्न सक्छौँ, यो कर्नरदेखि यो जोडिएकै छ, यहाँदेखि यहाँ जोड्न सक्छौँ। त्यसपछि यो अप्पर फेसलाई हामी अहिलेलाई कम्प्लिट गर्दैनौँ किनभने यो फेसमाथि हामीले स्टिल के राख्नुपर्नेछ भन्दाखेरि एउटा स्फेयर राख्नुपर्नेछ जसको डायमिटर छ 40 mm। एउटा यत्रो स्फेयर छ, यसको डायमिटर छ 40 mm। डायमिटर 40 mm को मिनिङ के हो भन्दाखेरि रेडियस 20 mm। अब यसको मिनिङ के बुझ्नु पर्यो भने हामीले यो स्फेयरलाई एज it is यहाँ गएर राख्नु पर्यो। मतलब यो जुन पोर्सन छ गएर ठ्याक्कै यहाँ टच गरिरहेको हुन्छ, यतातिर कतै टच गरिरहेको हुन्छ यो फेसमा, यो अप्पर रेक्टेङ्गुलर फेसमा। अब हामीले के गर्नु पर्यो भने यो जुन स्फेयर छ यसलाई गएर यो माथि राख्नु पर्यो, यो अप्पर जुन स्क्वायर फेस छ 25 बाई 25 को यसको माथि राख्नु पर्यो। मिनिङ यो जुन हाम्रो कर्भ छ यो पोर्सन चाहिँ यतातिर यो फेसमा कतै पर्छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो भने यो सेन्टर लोकेट गर्नु पर्यो। सो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त 20 mm भयो। त्यसको लागि हामी के गर्छौँ भने यो जुन स्क्वायर छ हाम्रो 25 बाई 25 को यसको सेन्टर यो हो, यहाँबाट 20 mm हाइटको एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ यहाँदेखि यहाँसम्म। अनि हामी यसलाई सेन्टर मानेर एउटा 40 mm को स्क्वायर ड्र गर्छौँ। त्यसको लागि हामीले के गर्यौँ, एउटा यो 20 mm लेन्थ भएको लाइन ड्र गर्यौँ, यता 20 फेरि यता 20। सो यो टोटल कति भयो त 40। त्यसपछि यतातिर पनि 40 40 40, 40 बाई 40 को स्क्वायर भयो। त्यसपछि यसलाई हामी बाइसेक्ट गर्छौँ, डायगोनल्सहरू जोड्छौँ, फेरि यो सर्टेस्ट डायगोनललाई युज गर्छौँ, यहाँदेखि यहाँसम्म जोड्छौँ, यहाँदेखि यहाँसम्म जोड्छौँ, सिमिलरली यहाँदेखि यहाँसम्म जोड्छौँ, यहाँदेखि यहाँसम्म जोड्छौँ। त्यसपछि हामी यहाँ एउटा इलिप्स ड्र गरिहाल्छौँ। यो सेन्टरमा बस्छौँ, कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिएर एउटा आर्क ड्र गर्छौँ। सिमिलरली यो सेन्टरमा बस्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा अर्को आर्क ड्र गरिहाल्छौँ। त्यसपछि यो सेन्टरमा बस्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि अर्को आर्क ड्र गर्छौँ। फेरि यो सेन्टरमा बसेर यहाँसम्मको रेडियस लिएर अर्को आर्क ड्र गर्छौँ। अब यो चाहिँ हामीले किन यसरी ड्र गर्यौँ भने यो हाम्रो कन्स्ट्रक्सन लाइनले ड्र गर्यो र यसको रिजन के हो भने यो जुन स्फेयर छ यो सर्कुलर पार्ट ड्र गर्नलाई ड्र गर्यौँ। सो हामीले अब के गर्छौँ भने कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ, यो पोइन्टसम्मको अथवा यो पोइन्टसम्मको, अनि एउटा ठुलो सर्कल ड्र गरिदिन्छौँ। कम्पासको निडल यहाँसम्मको रेडियस लिने अनि एउटा सर्कल ड्र गर्ने, यही नै हो हाम्रो स्फेयर। यो स्फेयर हाम्रो यो फेसमा पर्यो। अब हामी यो लाइन यो लाइन जोइन गर्न सक्छौँ अनि यो लाइन यहाँदेखि यहाँसम्म अनि यो लाइन यहाँदेखि यहाँसम्म हामी जोइन गर्न सक्छौँ। यति गर्न साथ हाम्रो यो क्वेसनको सोल्युसन पनि सकिएको छ। अब हामीले डाइमेन्सनिङ गरिदिनु पर्यो। हामीसँग भएभरको सबै डाइमेन्सनिङ यहाँ गरिदिने, गर्न साथ हाम्रो क्वेसन नम्बर 4 सकिएको छ। अब हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 5 डिस्कस गर्छौँ। Thank you.